मसँग आउने बिरामीमध्ये 20देखि 30% बिरामी यति डर लिएर आउनुहुन्छ कि डरको कारण के भन्दा त्यो एक्सरे एमआरआई होइन, त्यो एमआरआईको इन्टरप्रिटेसन हो। हेर्नुहोस्, त्यो एमआरआईमा कसैले के भनिदिन्छ, तेरो हड्डी खुस्किया छ। वास्तवमा डिस्क खुस्किनेलाई नै हड्डी खुस्किने भनिन्छ, कुरकुरे हड्डी खुस्किने। कसैले होइन तँलाई अपरेसन चाहिन्छ, अपरेसन बिना तेरो जिन्दगी गयो। कसैले तैँले जिन्दगीभरि काम गर्न सक्दैनस्, यो हुन सक्दैन, ऊ हुन सक्दैन, भोलि अपरेसन गर्दै नगर्नु, तेरो त भोलि प्यारालाइस हुन सक्छ आदि इत्यादि। राम्रो स्पष्ट कुरो र राम्रो दिग्दर्शन नपाएर यस्तै थुप्रै बिरामीहरू रणभुल्लमा पर्ने गर्छन्।
विदेशतिर काम गर्थेँ अनि काम गर्ने क्रममा चाहिँ मेरो कम्मरमा थोरै दुखाइ फिल भयो। दुखाइ फिल हुँदाखेरि यहाँ मैले एमआरआई गरेको थिएँ। एमआरआई गरेर पनि मैले 8-10 जना डक्टरसँग चाहिँ देखाएँ, तर उहाँहरूले सबैले मलाई अलग अलग चाहिँ कुरा भन्नुभयो। कसैले के हड्डी चाहिँ बढी खियो भन्ने, कसैले के भन्ने, कसैले के भन्ने। डाक्टर सुनिलसँग भेटेपछि उहाँले यो सबैलाई हुन्छ यस्तो, यो नर्मल हो, कुनै ठुलो छैन भनेर उहाँले भनिदिनु भयो। उहाँसँग भेट्ने बित्तिकै मेरो 50% जो पहिला पेन थियो त्यो सबै आधा भइसक्यो।
शब्दमा बुझाउन नसक्दा मेडिकल ल्याङ्ग्वेजले बुझाउँदा यस्तो हुन्छ र बिरामीलाई समय दिएर सम्झाउन सकिएन भने यस्तो हुन्छ। यी 20-30% बिरामीमा एज रिलेटेड चेन्जेस, जसरी उमेर बढ्दै जाँदा त्यो डक्टरमा पनि ममा पनि जुन चेन्जेस छ त्यस्तै त्यस्तै देखिन्छ। हेर्नुहोस्, यो कुनै डराउनु पर्ने चिज।